ख्रीष्ट येशूको नाउँमा सबैजनालाई जय मसीह। आउनुहोस्, आजको बाइबल स्टडीको सेवकाई हामी प्रार्थना गरिकन सुरु गर्नेछौँ।
परमेश्वर पिता, हामी तपाईँलाई विशेष गरी प्रार्थना गर्छौँ। आजको जुन बाइबल स्टडी छ परमेश्वर पिता, हो आज यसरी इन्टरनेटको माध्यमबाट भएर पनि आज धेरै प्रभु तपाईँको असल असल शिक्षाहरू तपाईँको छोराछोरीले सुन्न पाइरहेको छ। तपाईँलाई धन्यवाद चढाउँछौँ। र आज जति पनि जसरी पास्टर बाबुले जुन प्रकारले वचनहरू अध्ययन गराउनुहुन्छ, पवित्र आत्माको अगुवाई डोराई उहाँसँग रहेको होस्। अनि जतिजना हामी सुन्नेहरू हुन्छौँ सबैमाथि प्रभु तपाईँको वचनलाई सुन्ने मात्र होइन, व्यवहारिक भएर आज्ञाकारितामा जिउनमा हामीलाई सहायता गर्नुहोस्। र यी सबै कुराबाट प्रभु तपाईँको महिमा हुन गएको होस्। सबै कुरालाई हामी तपाईँको हातमा जिम्मा लाउँछौँ यीशु प्रभुको नाममा, आमेन।
आऊ सबै फर्केर प्रभु यीशु कहाँ गरिबे, यो जीवन छोटो छ, मुक्तिको दिन छैन अब धेरै। जब यीशु कहाँ गए, पाप क्षमाको दान पाए, मुक्तिको अनुभव गरे, उनको नामको यश गाए। जब यीशु कहाँ गए, पाप क्षमाको दान पाए, मुक्तिको अनुभव गरे, उनको नामको यश गाए। आओ सबै फर्केर प्रभु यीशु कहाँ गरिबे, यो जीवन छोटो छ, मुक्तिको दिन छैन अब धेरै। यीशु हुनु दिएको नाम धुनेछ तिम्रो सफा गरेर धर्ममा राख्नेछ तिमीलाई साथ। यीशु हुनु दिएको नाम धुनेछ तिम्रो सफा गरेर धर्ममा राख्नेछ तिमीलाई साथ। आओ सबै फर्केर प्रभु यीशु कहाँ गरिबे, यो जीवन छोटो छ, मुक्तिको दिन छैन अब धेरै।
प्रस्थान 29:38-46। अब वेदीमा तैँले चढाउनु पर्ने कुरा यही हो, अर्थात् दिनहुँ दुईवटा पहिलो वर्षका थुमा निरन्तर चढाउनु। एउटा चाहिँ थुमा बिहान चढाउनु र अर्को चाहिँ बेलुकी। एउटा थुमासित एक पवा हिन कुटेको तेलमा मुछेको एपाको दसौँ हिस्सा मिन पिठो र अर्धको निम्ति चाहिँ एक पवा हिन दाखमद्य चढाउनु। अर्को चाहिँ पाठो बेलुकी चढाउनु र त्यससँग बिहानको अन्न बलि अर्ध बलि अनुसार होस्। परमप्रभुको निम्ति मिठो बास्न आगोद्वारा तयार गरिएको बलि त्यो होस्। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामने भेट हुने पालनिर त्यो निरन्तरको होमबलि होस्। त्यो ठाउँमा जहाँ म तँसित बात गर्नेछु, तँसँग भेट गर्छु। इजरायलीहरूसित म तिनै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारुन र त्यसका छोराछोरीलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्यमा बस्न भनी तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिमीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। आमेन।
आज यो सालको 4 तारिक जनवरी 2021 को यो बाल अध्ययनमा तपाईँहरू जति पनि पर्खिरहनु भएको छ, तपाईँहरूलाई हामी स्वागत गर्छौँ र यसगरी सानो प्रार्थना गरेर आजको अध्ययनलाई सुरु गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। आजको दिन फेरि पनि हामीहरू तपाईँको वचन लिएर अध्ययन गर्न आँटेका छौँ। कति कुराहरू छन् पिता परमेश्वर, हामी प्रभु तपाईँको लोकहरूले बुनियादी कुराहरू हुन्, फाउन्डेसन हुन्, तर पनि प्रभु परमेश्वर हामी जानिराख्नुपर्ने हामीले गरेका कतिवटा पिता परमेश्वर रीतिविधि या त हामीले गर्नुपर्ने कतिवटा आफ्नो दैनिक जीवनको कार्यक्रमहरू कहाँ आधारित छ, किन आधारित छ भन्ने कुरो जानिराख्नुपर्ने यी कुराहरू लिएर अहिले हामी सानो अध्ययन गर्न आँटेका छौँ। तपाईँले हामीलाई गुहार गर्नुहोस्। पवित्र परमेश्वर, सुन्नेहरू सबैलाई पनि तपाईँले बुझ्ने ज्ञान दिनुहोस्, आशिषित तुल्याइदिने बक्स्नुहोस् येशूको नाममा, आमेन। र अहिले भाइ बहिनीहरू, अस्ति हामीले गन्तीको पुस्तकबाट हामीले 28 अध्यायबाट केही कुरो पढिराख्यौँ अस्ति। अनि आज चाहिँ हामीले फेरि प्रस्थानको पुस्तकबाट 29 अध्यायबाट केही कुरो पढ्यौँ। अब यहाँनिर यो गन्तीको 28 र प्रस्थानको 29को जुन भागहरू हामीले पढ्यौँ, त्यहाँ चाहिँ परमेश्वरले आफ्नो लोकहरूलाई जब उनीहरू प्रतिज्ञाको मुलुक पुग्छ, कनान देश पुग्छ, त्यति बेला चाहिँ उनीहरूले के गर्नुपर्छ भन्ने कुरोको नियम परमेश्वरले उनीहरूलाई एउटा आदेश दिँदै हुनुहुन्थ्यो। अनि अस्ति हामीहरू अध्ययन गरेनौँ, पढ्यौँ मात्रै। त्यहाँ बताएको छ कसरी अरे नित्यको, निरन्तरको भन्ने शब्दहरू चलाएको छ। भन्नुको अर्थ चाहिँ त्यो चाहिँ डेली नै हुनुपर्छ, त्यो रोकिन हुँदैन। प्रभुका लोकहरूलाई परमेश्वरले आज्ञा दिनुभयो। त्यो परमेश्वरको आदेश मुताबिक चाहिँ त्यो जुन चाहिँ नियमहरू परमेश्वर बाँधिदिनु भयो, त्यो चाहिँ उनीहरूले डेली गर्नै पर्छ। अनि अस्ति हामी हेर्न लागेको थियौँ गन्तीको पुस्तक 28 अध्यायमा। अनि त्यो 28 अध्याय मुताबिक चाहिँ परमेश्वरले बलिदान चढाउने विषयमा बताउँदै हुनुहुन्थ्यो। हामी हेर्न लागेको थियौँ अस्ति 28 अध्यायमा, यहाँनिर 1 देखि 8 पद हामीले हेऱ्यौँ। कसरी अरे परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाइने मलाई मनपर्ने मिठो बास्ना हुने मेरा बलिहरूको भोजन तोकिएको समयमा चढाउन तिमीहरूले याद राख्नु। म नेपाल बाइबलबाट पढ्दैछु, अलिकति स्पष्ट छ यो चाहिँ। अनि त्यहाँदेखि बताउँदै गएको छ कसरी अरे डेली दुईवटा एक वर्षे निष्खोट थुमाहरू चाहिँ नित्यको होम बलि भनेको छ। नित्य भने रेगुलर, त्यो चाहिँ रोकिनु हुँदैन। होम बलिको भन्नुको अर्थ चाहिँ अङ्ग्रेजीमा बर्न्ट अफरिङ लेखेको छ, निम्ति दिनहुँ चढाउनु, दिनहुँ चढाउनुपर्छ। अनि त्यो मात्र होइन, त्यहाँदेखि 5 पदमा लेखेको छ, अन्न बलिको निम्ति 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो पनि सँगै चढाउनु। यो निरन्तरको होम बलि आगोद्वारा चढाइएको परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई सिनै पर्वतमा ठहराएको थियो। याद गर्नुहोस् है, सिनै पर्वतमा ठहराएको थियो अरे। अब यो चाहिँ भयो अन्न बलि। 5 नम्बर छ अन्न बलि। यो चाहिँ यहाँदेखि 7 पदमा चाहिँ छ, त्यसको अर्घ बलि चाहिँ एउटा थुमाको निम्ति 1 लिटर मद्य होस्। त्यो अर्घ बलि पवित्र स्थानमा परमप्रभुको निम्ति चढाउनु। दोस्रो थुमा बेलुकी चढाउनु, बिहान जस्तो गरी अन्न बलि र त्यसको अर्घ बलि चढाउनु। हेर्नुहोस् है, डेली उनीहरूले एउटा थुमा चढाउनुपर्छ, त्यसको नियम छ। अब कतिवटा बलि चाहिँ के गर्थ्यो भनेदेखि कतिवटा पुजारीले त्यसको भाग खान पाउँथे, कतिजना अरूले पनि खान पाउँथे, चढाउनेले खान पाउँथे। तर यहाँ चाहिँ पुरै डल्लै सबै जलाएर धुवामा परिवर्तन गर्न पर्छ। अब त्यो सँगसँगै अर्को एउटा छ, त्यो चाहिँ के छ भनेदेखि अन्न बलि। अन्न बलि चढाउनु पर्यो पिठोसँग, त्यसमा चाहिँ जैतुनको तेल, कुटेको तेल, जैतुनको तेलमा मुछेको हुनुपर्छ त्यो चाहिँ। तेस्रो चाहिँ यहाँनिर बताएको छ कसरी अरे अर्घ बलि चाहिँ 1 लिटर मद्य भनेको छ कि खासमा चाहिँ मद्य मात्रै होइन, कडा खालको मद्य भनेको छ, स्ट्रङ कडा खालको मद्य चढाउनु पर्छ। प्रत्येक बिहान प्रत्येक बेलुकी तीनवटा कुरा चाहिँ इजरायली जातिहरूले प्रतिज्ञाको मुलुकमा पुगेपछि गर्नैपर्छ। उनीहरूले होम बलि चढाउनु पर्छ, दोस्रो तिनीहरू अन्न बलि चढाउनु पर्छ, तेस्रो तिनीहरू अर्घ बलि चढाउनु पर्छ। बिहान एउटा बेलुकी एउटा गर्दै त्यो अन्न बलि पनि अर्घ बलि पनि त्यो उनीहरूले चढाउनु पर्छ है। अब ड्रिङ्क अफरिङ पनि अर्घ बलि चाहिँ। भाइ बहिनीहरू, हामी बाइबलमा कतै पनि यो बिहान प्रार्थना गर, बेलुका प्रार्थना गर्नुपर्छ भनेर कुनै पद भेटाउँदैनौँ। हामी कतिवटा पदहरू समातेर त्यसलाई हामीहरू अलिकति त्यसलाई सामान्य गरेको मात्रै, तर बाइबलमा बिहान पनि प्रार्थना गर्नु बेलुका पनि प्रार्थना गर्नु भन्ने छैन। भजनको गायकले चाहिँ बिहान बेलुकी दिउँसो पनि भनेको छ, दिउँसो पनि थपेको छ उसले हो। भाइ बहिनीहरू, यहाँनिर चाहिँ यो जुन चाहिँ हामी बिहान प्रार्थना गर्छौँ बेलुकी प्रार्थना गर्छौँ, आवश्यकता किन भन्ने चाहिँ यही कुरोबाट चाहिँ हामीहरू चाहिँ निकाल्छौँ है भाइ बहिनी हो। प्रभुको वचनबाटै निकाल्नुपर्छ। किनभने तपाईँले हिब्रू 10 अध्यायको पहिलो पद त्यहाँ लेखेको छ, यो जो अगाडि परमेश्वरले हराउनु भयो ती हराएका कुराहरू चाहिँ पछाडि हुने यथार्थ कुरोको छाया मात्रै हो। त्यो चाहिँ स्याडोज भनेको छ अङ्ग्रेजीमा, छाया मात्रै हुन, अनि त्यो चाहिँ छाया मात्रै। यसकारण अहिले हामीले जुन चाहिँ पढ्यौँ यो बलिदान डेली चढाउने कुरा पनि छाया मात्रै, तर त्यो छाया चाहिँ यथार्थमा रियालिटीमा कहिले परिवर्तन हुन्छ भन्दा चाहिँ प्रभुको आगमन आएपछि, ख्रीष्ट येशूको आगमन, बलिदान, उहाँको बलिउठाइ, पवित्र आत्मा आउनुभयो त्यहाँदेखि यसको आधारमा चाहिँ त्यो कुरो बताए भाइ बहिनीहरू कि। त्यसकारण ख्रीष्ट येशू आएपछि चाहिँ विश्वासीले पाएको हक, विश्वासीहरूले नै लाई दिएको आदेश चाहिँ यसैबाट निकाल्नु पर्यो। यसकारण यो चाहिँ छाया मात्र हो। छायामा के छ? डेली बिहान पनि बेलुका पनि बलिदान चढाउनुपर्छ। तीन कुरा हुनुपर्छ भाइ बहिनी त्यहाँनिर हो कि। एउटा कुरो तपाईँले याद गर्नुहोस्, त्यसको पछाडि अरू बलिदान पनि विषयमा पनि जस्तै सबातको माने सप्ताहको बलिदानहरू चढाउने कुरा छ, निस्तार चाडको कुराहरू छ, इत्यादि इत्यादि चिज छ। धेरै जस्तो बलिदानमा चाहिँ उनीहरू पाप बलि पनि चढाउनु पर्छ। पाप बलि चाहिँ के गर्थ्यो, उनीहरू एउटा बाख्रा चढाउनु पर्थ्यो। अनि यो जुन चाहिँ यो डेलीको जुन चाहिँ छ नि, डेलीको यो भेटी चढाउँदाखेरि चाहिँ, बलिदान चढाउँदाखेरि चाहिँ यहाँनिर बाख्राको कुरा माने पाप बलिको कुरै छैन।
अरूमा चाहिँ मुनिपट्टि तपाईँले पढ्दै जानुभयो भने तपाईँले त्यो कुरो पाउनुभयो हुनेछ। जस्तै तपाईँले 9 अध्यायको, माफ गर्नुहोस्, 28 अध्यायको 15 पदमा हेर्नुहोस् तपाईँले, त्यही गन्तीको नि, त्यहाँ लेखेको छ, पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होम बलि र अर्घ बलि बाहेक चढाउनु। हेर्नुहोस्, यहाँ देख्नुभयो, एउटा बोका चढाउनु भनेको छ त्यहाँ पाप बलिको लागि। तर यो 1 देखि 8 पदसम्म चाहिँ पाप बलिको कुरा छैन भाइ बहिनी, त्यहाँनिर हो कि त्यहाँनिर त्यो कुरा छैन। भाइ बहिनीहरू, यहाँ परमेश्वरले आफ्नो लोकहरूसँग उहाँको इच्छा प्रकट गर्नुभएको कुरा हो। उहाँले इच्छा गर्नुभएको चाहिँ प्रत्येक दिन आफ्नो लोकहरूसँग सङ्गति गर्नु। भाइ बहिनीहरू, अब यहाँनिर यो जुन चाहिँ गन्ती 28 को अघि मैले तपाईँलाई भनेँ नि हो कि सिनाईमा जुन चाहिँ प्रकारले तिमीलाई हुकुम गरेको थियो त्यो प्रकारले भनेर 6 पदमा लेखेको छ। यो निरन्तरको होम बलि आगोद्वारा चढाइएको परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई सिनै पर्वतमा ठहराइएको थियो। सिनै पर्वतमा ठहराएको थियो। अनि आज जुन चाहिँ पाठ पढियो 29 अध्याय प्रस्थान, हौ, त्यो चाहिँ सिनै पर्वतको आज्ञा चाहिँ त्यो हो। हितोपदेश 29बाट हामीले पढ्यो होइन भाइ बहिनीहरू, त्यो चाहिँ सिनैको उहाँले जुन चाहिँ 28 अध्यायमा गन्तीको पुस्तकमा लेखेको कुरा चाहिँ 29 अध्याय प्रस्थानको त्यहाँनिर हामी त्यो कुरो पाउँछौँ। अघि हामी हेर्न लागेका थियौँ कसरी त्यो 29 अध्याय प्रस्थानको त्यहाँनिर तपाईँले जब 38देखि ओह्रालो हेर्नुहुन्छ त्यही पाउनुहुन्छ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरा यही हो, दुईवटा 1 वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु, अर्को बेलुकी। भाइ बहिनी हौ, यो चाहिँ सिनाईमा चढाएको कुरा। गन्तीको पुस्तक 28 चाहिँ त्यो कुरो दोहोरिँदैछ। पक्का सिनाईमा भनेको कुरो चाहिँ फेरि यो 29 अध्याय प्रस्थानमा छ है भाइ बहिनीहरू। तपाईँलाई स्पष्ट भयो अब किन बिहान प्रार्थना गर्नु, किन बेलुका प्रार्थना गर्नु? परमेश्वरको आज्ञा नै छ कि परमेश्वरले आफ्नो लोकहरूलाई बिहानै पछि बलिदान चढाउनु, बेलुकी पछि बलिदान चढाउनु, अनि तीन खालको है। पहिला चाहिँ थुमा चढाउनु पर्ने 1 वर्ष निष्खोट, दोस्रो चाहिँ अन्न बलि चढाउनु पर्छ उनीहरूले तेलसँग मुछेको, तेस्रो चाहिँ अर्घ बलि चढाउनु पर्छ, ड्रिङ्क अफरिङ, त्यो चाहिँ कडा खालको मद्य, दाख मद्य चढाउनु पर्छ। भाइ बहिनी, अब तपाईँहरू मेरो प्रतिदिनको बिहानको बेलुकीको हाम्रो प्रार्थनामा चाहिँ त्यो प्रार्थनाभित्र चाहिँ के के चाहिँ हुनपर्छ भन्ने कुरो चाहिँ हामीहरू यी कुरोबाट पाउँछौँ भाइ बहिनी, हो कि। सबभन्दा पहिला हेरौँ अब त्यो थुमा। अब थुमा त हामीलाई याद छ, हामी यो 12 अध्याय प्रस्थानमा त्यहाँ हो कि जसरी पासोभर ल्याम्ब त्यो जब निस्तार चाडको मेमना मारेको कुरा बताएको छ भाइ बहिनी, हो कि। एउटा तर याद गर्नुहोस्, जब उनीहरू मिश्र देशबाट पासोभरको त्यो जुन चाहिँ पाठो, निस्तार चाडको पाठो मारे, त्यति बेला चाहिँ डल्लै जलाएर फ्याँक्ने कुरा आएन। त्यहाँ चाहिँ परमेश्वर आज्ञा मुताबिक चाहिँ त्यो पनि निष्खोटै हुनुपर्छ, 1 वर्ष नै हुनुपर्छ। तर त्यसको रगत चाहिँ चौखटमा हाल्नु पर्ने, मुनि चाहिँ होइन, मुनि होइन, त्यो टेक्ने ठाउँ हो, त्यहाँ हुँदैन। टेक्ने ठाउँमा चाहिँ त्यो रगत दलिँदैन है। विश्वासीहरूले कोहीले बेला प्रभुको रगत टेकेर प्रभुदेखि टाढो हुन्छ उनीहरू। जतिजना प्रभुले त्यागेर जान्छ त्यो चाहिँ तिनीहरू व्यक्तिहरू हुन् जुन व्यक्तिहरूले प्रभुको रगत टेकेर गएको छ। हिब्रू 6 अध्यायमा त प्रभुको के जाति अरे शरीरलाई टेकेर जाने भनेर लेखेको छ। क्रुसमा फेरि चढाउने अनि प्रभुको बडीलाई टेकेर जाने भनेको छ। त्यो चाहिँ अब त्यो त्यसकारण चाहिँ चौखटको तीन दिशामा चाहिँ रगत लगायो, मुनि लाउँदैन। अनि मासु चाहिँ पोलेर खानुपर्छ, किन भोलिदेखि यात्रा सुरु गर्नु छ नि त। त्यसकारण चाहिँ मासु चाहिँ उनीहरूले पोलेर खानुपर्छ। निस्तार चाडको मेमना चाहिँ त्यहाँनिर दुई प्रकारको छ। एउटा चाहिँ त्यही निस्तार चाडको मेमनाले उनीहरूलाई स्वतन्त्र बनायो, एक कुरा।
दोस्रो कुरो, त्यो निस्तार चाडको मेमनाले भोलिको यात्राको निम्ति उनीहरूलाई तयारी गर्यो। उनीहरूले त्यो मासु पोलेर खानुपर्ने, हतार हतार खानुपर्ने भनेर त्यहाँनिर लेखेको छ। तपाईँले पढ्नुहोस् भाइ बहिनी कि। अनि यसरी तिनीहरूले चाहिँ त्यो कुरो हो, त्यो निस्तार चाडको मेमना चढायो उनीहरूले। तर अहिलेको निस्तार चाडको मेमनामा चाहिँ जुन चाहिँ दैनिक चढाउनु पर्छ, अब यहाँ चाहिँ निस्तार चाडको मेमना होइन, त्यही सम्झना गरेर त्यो एक वर्षे त्यो पाठोलाई चाहिँ जब मारेपछि त्यो चाहिँ डल्लै चलाउनुपर्छ, त्यहाँदेखि खानेकुरा आएन है भाइ बहिनीहरू। भिन्नता त्यहाँ त्यस्तो छ है। हामी निस्तार चाडको मेमनाबाट चाहिँ उनीहरूको छुटकारा सँगसँगै उनीहरूको सस्टेनेन्स, उनीहरूलाई तागत दिने, उनीहरूलाई यात्राको लागि तयारी गर्ने कुरा भयो त्यहाँनिर, होइन भाइ बहिनीहरू? त्यहाँनिर त्यसको पछाडि जब चलन गर्दै जाँदाखेरि अब त्यहाँनिर यो पनि लेखेको छ, कसै तितो सागसँग खानु इत्यादि इत्यादि हो कि जे होस् भाइ बहिनीहरू। अब जब उहाँहरूले त्यो निस्तार चाडको मेमनाको रगत दलेर चाहिँ उनीहरू स्वतन्त्र भए। त्यही मेमनाको मासु खाएर भोलिदेखि यात्रा सुरु गरे। यहाँ चाहिँ भन्दैछ है भाइ बहिनीहरू, यहाँ चाहिँ भन्दैछ कि कसरी अरे यहाँहरूले चाहिँ अब त्यो खानेकुरा आएन, तर परमेश्वरले भन्नुभयो कि कसरी अरे त्यो चाहिँ उनीहरूले अर्पण गर्नु पर्यो। यहाँ लेखेको छ गन्ती 28:2 मा, यहाँ लेखेको छ 2 पददेखि, इजरायलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाइने मलाई मनपर्ने मिठो बास्ना हुने मेरा बलिहरूको भोजन तोकिएको समयमा चढाउन तिमीहरूले याद राख्नु। तैँले तिनीहरूलाई यसो भन्, तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि हो दुईवटा एक एक निस्कोट, एक वर्षे निस्को थुमाहरू नित्यको होम बलिको निम्ति दिनहुँ चढाउनु। भाइ बहिनीहरू, तर माथि लेखेको छ 2 पदमा कि आगोद्वारा चढाइने मलाई मनपर्ने मिठो बास्ना हुने मेरा बलिहरूको भोजन, मेरा बलिहरूको भोजन। परमेश्वर भन्नुहुन्छ, परमेश्वर भोक लाग्छ र लाग्दैन नि, तर उहाँले भन्छ यो चाहिँ मेरो भोजन, प्रभुको परमेश्वरको आहार भनेको छ है। यसकारण प्रत्येक हामीहरू बिहान बेलुकी जब हामी आफ्नो पारिवारिक वेदी या त व्यक्तिगत वेदीमा जब प्रभुसँग भेट गर्छौँ, त्यति बेला चाहिँ अब प्रभुले चाहिँ भोज खानुहुन्छ नि त भनेको के भनेको? त्यसको माने यो हो, जब तपाईँ र म बिहान बेलुकी प्रभुको चरणमा यी तीन कुरो लिएर हामी प्रभुको चरणमा जान्छौँ, प्रभुलाई सन्तुष्ट हुन्छ। उहाँको भोजन चाहिँ यो हो कि जब हामी प्रभुले जुन नियमहरू बनाइदिनु भयो त्यो मुताबिक जब खान्छौँ, माने प्रभुको आराधना गर्छौँ, प्रभुको सङ्गतिमा बस्छौँ, त्यति बेला चाहिँ परमेश्वरले चाहिँ चित्त बुझ्छ भनेको भाइ बहिनी। धेरैपल्ट हामी यो त दस्तुर मात्रै छैन नि, दस्तुर यो त गहिरो कुरा हो। किनभने यो कुरो गर्दाखेरि परमेश्वरले भोजन खाएको जस्तै हुन्छ भन्नु मतलब चाहिँ उहाँलाई भोक लाग्छ, अघाएर सन्तुष्ट हुनुहुन्छ भन्ने कुरो होइन। तर तपाईँ र मेरो जीवनमा जब परमेश्वर आज्ञा सिरोपर गर्छौँ, एक कुरो हामीहरू प्रभुको आज्ञा सिरोपर गराएका हुन्छौँ, उहाँको आदेश पुरा गराएका हुन्छौँ, उहाँको आज्ञा हामीले मानिरहेका हुन्छौँ। त्यसले गर्दा अनि परमेश्वर सन्तुष्ट आउँछ, उहाँलाई अघाएको जस्तो हुन्छ। अर्को कुरो चाहिँ जब हामी थुमा चढाउँछौँ कि, अनि थुमा भन्नाले चाहिँ ख्रीष्ट येशूको बलिदान। अब हेर्नुहोस् है, यो बिहान पनि चढाउँछ, बेलुका पनि चढाउँछ, भनेको पनि 12 घन्टामा एउटा बलिदान, बेलुकीको बलिदान। अब यस थुप्रै इन्टरप्रिटेसन छ, बिहानको बलिदान, बेलुकाको बलिदान हो कि, तर 12-12 घन्टामा कतिको भनाइ छ, 12 घन्टाभित्र के के पाप गरी पठायो त्यसको लागि एउटा थुमा। अर्को पनि फेरि अर्को 12 घन्टामा, 24 घन्टाले बनेको दिनमा अर्को 12 घन्टामा के के गरी पठायो त्यसलाई फेरि पनि प्रभुको चरणमा फेरि थुमा।
अथवा यो चाहिँ आफ्नो पश्चाताप देखाउँछ भाइ बहिनीहरू। यसकारण तपाईँ र मेरो बिहान बेलुकीको प्रार्थनामा सबभन्दा पहिला पश्चाताप, तर पश्चातापभन्दा अगाडि चाहिँ तपाईँ र मैले आफ्नो जीवनलाई निहालेर हेर्न पर्ने काम। कुनै काम मैले आज बिगारी पठाएँ, मलाई क्षमा गर्नुहोस्। बेलुकी जुन चाहिँ गरिन्छ बलिदान, बेलुकी चढाएको बलिदान चाहिँ दिनभरिको लागि। उज्यालोमै कतिवटा गडबड भयो होला नि त, व्यक्तिगत तौरले शरीरमा, प्राणमा, आत्मामा। यानि कि पश्चातापको थुमा त चढाउनु पर्यो, हाम्रो मध्यस्थताको थुमाको चढाउनु पर्यो, हाम्रो छुटकारा दिने थुमा त चढाउनु पर्यो। बिहान तल चढाउनुहुन्छ, अन्धकारमा कतिवटा काम हुन्छ। प्रभुको वचनमा लेखेको छैन कसरी रातको समयमा चाहिँ मात्नेहरू राति नै पिउँछन् उनीहरूले। रातको बेलामा धेरै पापहरू रातको समय हुन्छ, विशेष व्यभिचारको पापहरू रातको समय हुन्छ। अनि यसै कारण चाहिँ बिहान फेरि अर्को थुमा, त्यो पश्चातापको थुमा, त्यो छुटकाराको थुमा, फेरि परमेश्वरसँग मिलाउने, मिलाप गराउने थुमा फेरि पनि। यसकारण तपाईँ र मेरो दैनिक प्रार्थनामा यी कुराहरू चाहिँ आवश्यक हुन पर्यो है कि कसरी मैले गरेको गल्तीहरूमा प्रभु तपाईँको पुत्र मसीह येशूको रगतको छुटकारामा म आउँदैछु, मैले यो गरेँ हो, क्षमा गर्नुहोस् मलाई। यो त त्यसै कारण चाहिँ अस्ति तपाईँलाई मैले एउटा कुरो सिकाएँ नि, एउटा एक्रोनिम एक्स, ए माने एडोरेसन, सी माने कन्फेसन, टी माने thanks giving, x माने सप्लिकेसन, बिन्ती हो कि। त ए माने एडोरेसन, सी माने कन्फेसन। अब यहाँनिर चाहिँ यो चाहिँ कन्फेसनको यो बलिदान हो भाइ बहिनी हो कि। त्यसकारण धेरैपल्ट विश्वासीहरूले आफ्नो पाप प्रभुको चरणमा ल्याउनु लजाउँछ अनि शैतान रमाउँछ है। भाइ बहिनीहरू, तपाईँले कतिवटा परिवारमा भन्नु मन लाग्दैन भने किन तपाईँले आफ्नो व्यक्तिगत तौरले त प्रभुलाई आफ्नो दुर्बलता बताउनुहोस् न। प्रभु मैले यस्तो गरेँ, मलाई लाज लाग्दैछ है, कुरी कुरी लाग्दैछ, तर अब कहाँ जाने होइन, एक दिन तपाईँलाई भेट्नु छ, मेरो हिसाब बुझाउनु छ। कहाँ जान्छस् मछली मेरै ढडिया भने जस्तो प्रभु तपाईँले ढडिया थापिराख्नु भएको छ न्यायको। यसकारण प्रभु म तपाईँको चरणमा अहिले नै आइहाल्छु, ताकि मैले गरेका गल्तीहरू त रगतले शुद्ध गरेर तपाईँसितको मेरो सम्बन्ध चाहिँ ठिक रहोस्। नम्बर 1, तपाईँले थुमा चढाउनु भयो होइन, बिहान पनि चढाउनु भयो, बेलुकी पनि चढाउनु भयो। अब अन्न बलि चढाउनु पऱ्यो तपाईँले। अन्न बलि चाहिँ के हो? त्यो कुटेको त्यो तेल भन्नुभयो चाहिँ त्यो जैतुनलाई, ओलिभलाई पिसेर बनाएको तेल हौ। त्यो तेलमा चाहिँ फेरि त्यहाँनिर बताएको छ पिठो मुछेर त्यो परमेश्वरको चरणमा चढाउनु पर्ने त्यो पनि हो कि। अब त्यो चाहिँ अन्न बलि चाहिँ के हो? अन्न भन्नाले चाहिँ एउटा कुरो चाहिँ हो हामीलाई जीवन दिने। प्रभुले भन्नुभयो म जीवनको रोटी हुँ, I am the bread of life. जीवनको रोटी उहाँ हुनुहुन्छ, तर उहाँ जीवनको रोटी मात्रै बनाउँछ धेरैजनाले। सुन्नुहोस् है भाइ बहिनीहरू, धेरैजनाले प्रभुलाई चाहिँ रोटी मात्रै बनाउँछ, तर अन्नले चाहिँ हामीलाई हाम्रो प्राणलाई थामिराख्छ मात्र होइन, तर त्यो अन्नले हाम्रो जीवन थामिराख्नलाई त्यसलाई अडेस पनि दिन्छ नि त। त्यसै कारण चाहिँ त्यसले हामीलाई जीवन मात्रै दिन्छ होइन, तर त्यसलाई हामी सस्टेन पनि गरिराख्छ नि प्रभुको जीवन। चाहिँ हाम्रो जीवनमा प्रभु कहाँ 12 अध्याय रोमीको पहिलो पदमा पढ्नु हो भने त्यहाँ लेखेको छ कसरी अरे हामीले आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा है, जिउँदो होइन बलिदानको रूपमा हो, जिउँदो बलिदानको रूपमा परमेश्वरलाई अर्पण गर्न पर्ने भन्ने कुरा लेखेको छ। अनि त्यो चाहिँ अरे हाम्रो रिजनेबल सर्भिस हो कि सुहाउँदो त्यो एउटा सेवा लेखेको छ। कहिले कोही चाहिँ बलिदान लेखेको छ, त्यो बलिदान हो भाइ बहिनी हो कि। त्यसै कारण हाम्रो जीवनलाई अब हेर्नुहोस् त, गलाती 2:20 पावलले के भन्नुभयो? म ख्रीष्टसँग क्रुसमा टाँगेको छु, तर पनि म जिउँछु, तर म होइन ख्रीष्ट ममा जिउनुहुन्छ। अनि जुन जीवनमा म उहाँमा जिउँछु, उहाँको विश्वासले जिउँछु जसले मलाई प्रेम गर्नुभयो अनि आफूलाई दिइहाल्नुभयो। अब त्यहाँनिर पनि जिउने कुरा पावलले भन्नुहुन्छ नि। भाइ बहिनीहरू, तपाईँहरू अन्न बलि त्यो हो जति बेला 12-12 घन्टामा हामी आफ्नो जीवन प्रभुलाई चढाउँछौँ, प्रभुको चरणमा राख्छौँ, हामीहरू प्रभुको वेदीमा राख्छौँ, हामीहरू प्रभु मेरो जीवन फेरि पनि ल्याउँदैछ तपाईँको चरणमा। दिउँसोको या त रातको पापको कारणले, विचारको कारणले कतिवटा मेरो जीवनको अशुद्धि कुरोहरू आयो, म तपाईँको चरणमा राख्दैछु प्रभु। एक दिन स्वर्गमा जानु छ, यो सबै कुरो लिएर म जान सक्दिनँ, तपाईँको रगतले मलाई शुद्ध गरिदिनु। जुन दिन तपाईँले मलाई उद्धार गर्नुभयो, जुन दिनदेखि म यस देशदेखि निस्केको जस्तै भएँ, त्यो दिनदेखि चाहिँ प्रभु मेरो बिचमा, तपाईँ र मेरो बिचमा फाल्सा ल्याउने, टाढो गराउने जे पनि छन् ती सबै कुरो तपाईँलाई क्षमा मागेको छु। अब प्रभु मेरो जीवन फेरि तपाईँलाई अर्पण गर्छु। यो चाहिँ तपाईँको अन्न बलि हो तपाईँको भाइ बहिनीहरू कि। अब त्यहाँदेखि त्यसमा तेल पनि नुहाउनुपर्छ नि भाइ बहिनीहरू। तेलले के देखाउँछ? तेलले चाहिँ हिलिङ देखाउँछ, चङ्गाइ देखाउँछ होइन भाइ बहिनीहरू? सामरीले जब त्यो घायल भएको मान्छेलाई, यात्रीलाई त्यहाँनिर भेटाउँदाखेरि चाहिँ उसले त्यहाँ लेखेको छ, कसैले उसले दुई कुरो त्यो मान्छेलाई दियो। उसलाई के चाहिँ तेल मलिदियो उसलाई, त्यहाँदेखि उसलाई दाखरस पनि दियो। दाखरस चाहिँ किन? उसको पीडालाई कमजोर कम्ती बनाउनु, अलिकति मादक पदार्थ हुन्छ, उसको पीडा कम्ती हुन्छ, तर उसले थाम्ने कुरा हो त्यो कुरो, आइया आथा भन्नु परेन। दोस्रो कुरो चाहिँ उसले तेलले चाहिँ उसको घाउमा जुन चोट पारेको थियो चोर डाकुले, त्यसलाई हिलिङ ल्याउनको लागि। भाइ बहिनीहरू, तपाईँ र मेरो प्रत्येक बिहान र बेलुकीको प्रार्थनामा हाम्रो अन्न बलिसँग हाम्रो जीवनमा त्यो चङ्गाइ ल्याउने ख्रीष्ट येशूको त्यो प्रवृत्ति, त्यो प्रतिज्ञाहरू त हामीसँग हुनु पऱ्यो नि। हामी कोरोना भाइरसदेखि डराउनु परेन। अनि भाइ बहिनीहरू, म तपाईँलाई स्पष्टीकरण गर्छु क्या, आज कोरोना भाइरस भन्नाले चाहिँ क्रिस्चियनलाई लाग्दैन भन्ने कुरो होइन। पहिलो कुरो त नयाँ गरी जन्मेको व्यक्तिलाई सुरक्षा हुन्छ, नम्बर 1। नम्बर 2, नयाँ गरी जन्मेको मात्र होइन, तर परमप्रधानको गुप्त स्थानमा जो बस्छ नि, हौ त्यो चाहिँ कोरोना भाइरसदेखि छत्र छायामा बस्छ। तपाईँ ढुक्कै नबस्नुहोस्, म त सुरक्षा मैले पाइरहेको छु, म प्रभुको लोक होइन। तपाईँ उहाँको रगतले तपाईँले किनेको छैन, उहाँको रगतले तपाईँको पाप क्षमा भएको छैन भने त तपाईँ अझै पनि तपाईँ इम्युनिटी तपाईँको जीवनमा आत्मिक तौरले भनौँ, शारीरिक तौरले तपाईँसँग छैन। त्यसकारण तपाईँले मेरो जीवनमा प्रभुको त्यो सुरक्षा हामीलाई चाहिन्छ भाइ बहिनी कि। अनि त्यसै कारण तपाईँ र मेरो सुरक्षा जब हामी नयाँ गरी जन्मिन्छौँ अनि उहाँको गुप्त स्थानमा बस्न सिक्छौँ भाइ बहिनीहरू, हामी सुरक्षा पाउँछौँ। नयाँ जन्म पाएपछि बाइबल पढ्दैन, सङ्गतिमा हिँड्दैन, कुनैतिर सङ्गति गयो भने हाई काट्दै बस्छ, दिक लाग्छ, मोबाइल नै खेलाइबस्छ, चर्चभित्र आएर पनि सङ्गतिमा जाँदा मोबाइल नै खेलाइबस्छ। अनि कसरी तपाईँलाई त्यो प्रतिज्ञाले तपाईँलाई सुरक्षा दिन्छ? यसकारण भाइ बहिनीहरू कि दोस्रो बलिदान भयो अन्न बलि। अनि तेस्रो चाहिँ छ अर्घ बलि। अर्घ बलिमा चाहिँ उहाँहरूले, ती लोकहरूले अर्घ बलिको बेलामा चाहिँ कडा दाखमद्य अर्पण गर्नु पर्थ्यो। दाखमद्य चाहिँ हामी इफिसी 5:18 मुताबिक त्यो चाहिँ आत्माको लक्षण, पवित्र आत्माको लक्षण। हामी जब पेन्टिकोस्टको दिनमा ती चेलाहरूलाई पवित्र आत्माले भरे, त्यति बेला पनि मान्छेले के भने दाखमद्य खाएर यिनीहरू चाहिँ के हुँदैछ, यस्तो उटपट्याङ हुँदैछ भनेर मान्छेले भनेको कुरा छ। त्यसकारण तपाईँले मेरो अर्घ बलिमा चाहिँ पवित्र आत्माको काम पनि त हुन पर्यो। धेरैपल्ट तपाईँ अन्य भाषा बोल्नुहुन्छ, किन अन्य भाषा चाहिँ पवित्र आत्मा प्राप्त गर्ने व्यक्तिहरू। अब भाइ बहिनी, तपाईँले त्यो सिक्वेन्स याद गरिराख्नुहोस्। तपाईँले नयाँ गरी जन्मेको हुनुपर्छ, पवित्र आत्माको बप्तिस्मा तपाईँ पाएको हुनुपर्छ भाइ बहिनी हो कि। त्यहाँदेखि चाहिँ तपाईँको जीवनमा पवित्र आत्माको त्यो अन्य भाषा तपाईँले पाउनुहुन्छ। तपाईँले जुन कुरो यशैया 28:11 पदमा प्रतिज्ञा गरेको छ, अस्ति हामी अध्ययन गऱ्यौँ, त्यहाँ पनि लेखेको छ, पुरानो नियममा पनि अन्य भाषा तोते बोली भन्ने लेखेको छ। त्यो कुरो चाहिँ जब तपाईँमा हुन्छ, अब सुन्नुहोस् है, किन त्यो कुरो गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यति बेला जब तपाईँले आफ्नो शारीरिकता, आफ्नो शरीरको कुरालाई चाहिँ फरक अनुसार जब तपाईँले अन्य भाषामा प्रार्थना गर्दाखेरि तपाईँ आफै बुझ्नुहुन्न, त्यति बेला चाहिँ तपाईँले अर्घ बलि परमेश्वरलाई चढाइरहेको हुनुहुन्छ नि भाइ बहिनीहरू कि। जब तपाईँले अर्घ बलि तपाईँले चढाइरहेको हुनुहुन्छ, अब तपाईँको सेक्रिफाइस, बलिदान ठिकै हुन्छ है भाइ बहिनीहरू। यसै कारण तपाईँ र मेरो प्रत्येक प्रार्थनामा अलिकति हाम्रो जुन अन्य भाषा हुनु पर्यो, हामीले गर्नु पर्यो। कोही बेला मान्छेहरू कोही कोही बेला मात्रै गर्छ, होइन, हामीले भनेको बेला मात्र होइन, तपाईँले लगातार अन्य भाषामा आफ्नो प्रार्थना, बिहान बेलुकीको प्रार्थनामा अन्य भाषामा बोल्न सक्नुहुनेछ कि। अन्तमा हामीहरू प्रस्थान 29 अध्यायमा जाउँ है भाइ बहिनी, कि 29 अध्यायमा त्यहाँनिर अघि हामी पढेको मुताबिक चाहिँ त्यहाँनिर के लेखेको छ भनेदेखि चाहिँ यो चाहिँ अब सिनाई पर्वतमा दिएको यो आज्ञा हो। त्यहाँ लेखेको छ मुनिपट्टि 42 पदमा, म इन्डियाको बाइबलबाट पढ्दैछु। तिमीहरूका पुस्ता पुस्ताको निम्ति परमप्रभुको सामने भेट हुने पालनेर त्यो निरन्तरको होम बलि होस्, त्यही ठाउँमा, त्यही ठाउँमा माने त्यहाँ तिमीले बलिदान चढाउँछौ, जहाँ म तँसित बात गर्नलाई तँसँग भेट गर्नेछु। त्यहाँदेखि 43मा इजरायलीहरूसित म त्यही नै भेट गर्नेछु, जातिसँग व्यक्तिसँग भेट गर्नुहुन्छ र त्यो पाल तेरो मेरो महिमाले पवित्र हुनेछ। हेर्नुहोस् है, बलिदान चढाइसकेपछि भाइ बहिनी यहाँनिर भनेको छ, जुन उनीहरू चाहिँ त्यो भेट हुने पालको अगाडिपट्टि उनीहरूले त्यो बलिदानहरू चढाउनु पर्ने भन्दैछ परमेश्वरले, त्यो ठाउँमा चाहिँ म तिमीहरूसँग हुन्छु र तिमीहरूसँग बात गर्छु। किन? पापहरू मेटियो नि त। हामी यशैयाको 59को 2को पद मुताबिक हामी जहिले पापले हामीले प्रभुदेखि टाढो गर्छ, तर हामीले आफ्नो बलि चढायौँ, हो कि भाइ बहिनीहरू, आफ्नो जीवन पनि चढायौँ प्रभुलाई। त्यहाँदेखि अर्घ बलि पवित्र आत्माको हाम्रो जीवनमा अस्तित्व भन्ने कुरो प्रमाण पनि दियौँ हामीले। अब भाइ बहिनीहरू, यहाँ चाहिँ परमेश्वरले तपाईँ मेरो जीवनमा उपस्थिति ल्याउनुहुन्छ। त्यहाँनिर उहाँ बात गर्नुहुन्छ भन्नुभएको छ यहाँनिर। हौ, परमेश्वरको आवाज सुन्ने ठाउँ चाहिँ त्यो हो। तपाईँ मेरो बिहान बेलुकीको प्रार्थनामा परमेश्वरको आवाज चाहिँ हामी सुन्दैनौँ भनेदेखि चाहिँ हाम्रो बिहान बेलुकीको प्रार्थना काम लाग्दैन है भाइ बहिनीहरू। त यहाँ भन्दैछ, जब तर म बिहान बेलुकी यी बलिदानहरू चढाउँदै प्रभुको चरणमा बस्छौँ हामीहरू भाइ बहिनी कि त्यति बेला परमेश्वरको उपस्थिति हामी पाउँछौँ, प्रभु हामीसँग बोल्नुहुन्छ। अनि यसै कारण प्रत्येक दिन हाम्रो जीवन नवीकरण हुन्छ भाइ बहिनीहरू, किनभने परमेश्वरको आवाजले जब बोल्नुहुन्छ, केही कुरो नयाँ कुरो हुन लाग्दछ, केही आनन्दको कुराहरू हुन लाग्दछन् भाइ बहिनी, होइन? यसकारण भाइ बहिनीहरू, बिहान किन प्रार्थना गर्नु, बेलुका किन प्रार्थना गर्नु, अनि त्यो प्रार्थनाभित्र के के हुनुपर्छ भन्ने कुरो म तपाईँलाई सिकाइदिएको छु भाइ बहिनी कि। त्यसै कारण चाहिँ हामी सिकाउँ आजदेखि हाम्रो व्यक्तिगत प्रार्थना बिहान बेलुकी कसरी गर्नुपर्ने, नयाँ विश्वासीलाई बप्तिस्मा दिँदाखेरि हामी सिकाउनु पर्ने कुराहरू यो हुनु हो कि यो कुरो चाहिँ। तर तपाईँ सिकाउने मान्छेले नै पहिला गर्नु पर्यो नि त हौ। हामी यो जब यो गर्छौँ, यो बलिदानहरू हामी तीन खालको बलिदान चढाउँछौँ भाइ बहिनीहरू। एउटा कुरो त्यहाँ मैले भने, त्यहाँनिर पश्चातापको लागि पाप बलिको बोका छैन त्यहाँनिर, किनभने प्रभुको बलिदानले हामीलाई धार्मिक तुल्याएको हुन्छ। अनि त्यहाँनिर भनेको छ, परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ कि। र हामी आफ्नो वचनलाई बन्द गर्नेछौँ। हामी सानो प्रार्थना गरौँ है। ल, तपाईँहरू शिर झुकाउनुहोस्। अनि आजदेखि यो 2021मा यसरी नै प्रार्थना गर्न हामीहरू सिकौँ, अनि केही कुरो हुन लाग्छ तपाईँको परिवारमा, तपाईँको जीवनमा। परमेश्वर पिता, अहिले हामीले तपाईँको लोकहरूको निम्ति तपाईँले जुन नियम बनाएर राख्नुभयो, त्यो कुरो सिकेको छौँ। कनान देशको भित्र प्रवेशमा उनले यो कुरो गर्न पनि आज हाम्रो कनान देश ख्रीष्ट येशू तपाईँ अनि तपाईँको मुक्ति नै हो। तपाईँहरू पाएपछि अब हामीले गर्नुपर्ने कुरा यी कुराहरू हुन्। प्रत्येकका छोराछोरीले एउटा नियम जस्तो बिहान बेलुकी मात्र होइन, तर बिहान बेलुकी गर्न पनि हाम्रो जुन चाहिँ अफरिङ्सहरू छ, सेक्रिफाइसेस छ, हामी चढाउन सकौँ, तपाईँको आवाज सुन्न सकौँ, तपाईँको उपस्थिति हामीसँग हुन सकोस् र प्रभु तपाईँ इच्छा मुताबिक बालक बालिका बन्न सकौँ। हाम्रो प्रार्थना सुन्नुहोस् येशूको नाउँमा, आमेन।